नमस्कार समादरणीय भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म भिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको बसाइमा पनि मैले तपाईँहरूमाझ महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। हुन त आजको बसाइमा मैले कस्तो भिडियो ल्याएको छु भनेर यहाँहरूलाई टाइटल र थम्बनेल हेरेरै पनि पत्ता भइसकेको छ। हो, पक्कै पनि यहाँहरूले थम्बनेल र टाइटलमा जे देख्नुभयो सोही विषयमा जानकारी गराउनको निमित्त म यो भिडियोमा उपस्थित भएको छु आजको बसाइमा। भक्त सज्जनवृन्द, आजको बसाइमा मैले तपाईँहरूमाझ यो नवरात्रिमा गर्ने साधनाको बारेमा मैले तपाईँहरूमाझ प्रस्तुत गर्न गएको छु। जुन साधना असाध्यै रूपमा शक्तिशाली साधना हो, जुन शब्दबाट कुनै पनि मन्त्र यो शब्दको प्रयोग बिना सिद्ध हुँदैन। ब्रह्माण्डीय शक्तिमा रहेको महत्त्वपूर्ण शक्तिहरू जो ब्रह्मालाई चिन्दछ, महेश्वरलाई जान्दछ, विष्णुलाई जान्दछ। ब्रह्मा, विष्णु, महेश्वर यो तिनवटा स्वरूपको एउटै शब्दलाई ध्यान गर्न सक्यौँ हामीले भने, साधन गर्न सक्यौँ भने हामीले पक्कै पनि धेरै कुराहरूको अनुभव गर्न सक्नेछौँ। सो विषयमा मैले तपाईँहरूमा आज नवरात्रिमा गरिने साधना सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। कृपया यहाँहरू यो च्यानलमा पहिलोचोटि भिजिट गरिरहनु भएको छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्न भने नबिर्सनुहोला, किनभने मैले तपाईँहरूमा आज ल्याउने गरेको विभिन्न नयाँ नयाँ ज्ञानवर्धक भिडियोहरू, मन्त्रका भिडियोहरू, तन्त्रका भिडियोहरू, धर्म ग्रन्थका भिडियोहरू, हैन, जुन धर्म ग्रन्थ सम्बन्धी कुराहरू भए ती पनि मैले सम्पूर्ण विषयमा यो धर्म ग्रन्थ युट्युब च्यानलमा प्रस्ताव गरेको छु। विशेष गरी आजको यो बसाइमा मैले तपाईँहरूमा आज एउटा जुन नवरात्रिमा गरिने साधनाको बारेमा साधना कसरी गर्ने र त्यो साधना के हो त्यो बारेमा जानकारी गराउन गएको छु। र यो साधनामा के के परहेज छन्, यो साधना कसरी गर्ने र कुन ठाउँमा गर्ने, जङ्गलमा गर्ने, शमशान घाटमा गर्ने, कब्रिस्तानमा गर्ने, निर्जन स्थानमा गर्ने अथवा घरमा गर्ने, नदीमा गर्ने, हैन, नदीको किनारमा गर्ने, कुनै पहाडीको किनारमा गर्ने, खोलाको छेउमा गर्ने, यो यावत कुराहरूमा यो भिडियोमा तपाईँलाई बताउनेछु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सनुहोला। तपाईँले यसलाई स्किप गर्नुभयो भने पक्कै पनि मैले भनेका महत्त्वपूर्ण कुराहरू छोड्न सक्छन्, त्यस कारणले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नवरात्रिमा साधना गर्ने मन्त्र भने म तपाईँलाई लास्टमा दिनेछु र यसको विभिन्न सङ्केतहरू पनि मैले तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु है। यो साधना कसरी सफल हुन्छ, सफल भयो भने के के गर्न सकिन्छ, यी सबै कुराहरू मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा लेखिदिनेछु। डिस्क्रिप्सन बक्समा तपाईँले हेरेर अध्ययन गर्नुहोला र डिस्क्रिप्सन बक्समा भएको कुराहरूलाई तपाईँले अक्षर अक्षरांश पालना गर्नुहोला। तपाईँलाई मैले यहाँ विधि र प्रक्रिया सिकाइदिन्छु भिडियोमा भने अरू सम्पूर्ण महत्त्वपूर्ण कुराहरू त्यसको चाहिँ सङ्कल्प कसरी गर्ने, के गर्ने भन्ने विषयमा सबै डिस्क्रिप्सनमा दिनेछु। डिस्क्रिप्सनमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। हुन त म तपाईँलाई कमेन्ट सेक्सनमा पनि प्रिन्ट आउट कमेन्ट सेक्सन पनि तपाईँलाई राखिदिन सक्छु, तर तपाईँलाई मैले यो डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला है। यो मन्त्र पनि म तपाईँलाई लास्टमा भनिदिनेछु। यो असाध्यै शक्तिशाली मन्त्र हुन त यो मन्त्रलाई धेरै व्यक्तिले धेरै आफ्नो तरिकाले गरेका हुन्छन्। मैले तपाईँहरूमाझ सात्विक ढङ्गले यो साधना गर्न सक्ने भएको कारणबाट सात्विक साधना लिएर उपस्थित भएको छु। यो सात्विक साधनाले तपाईँले के के गर्न सक्नुहुन्छ त्यो बारेमा पनि जानकारी गराउनेछु। साधना धेरै किसिमको हुन्छन्, तामसिक साधना हुन्छन्, राजसिक साधना हुन्छन्, सात्विक साधना हुन्छन्। यो धेरै किसिमको साधनामध्ये मैले तपाईँहरूमाझ सात्विक साधना लिएर आएको छु। मैले सात्विक साधनाको बारेमा मात्र कुरा गर्नेछु, तामसिक र राजसिकको बारेमा मैले यहाँलाई जानकारी गराउने छैन, किनभने म आफै तामसिक साधना राजसिक साधना गर्दिनँ, सात्विक साधना मात्र गर्ने भएको कारणबाट। यो गुप्त यो नवरात्रिमा जुन अब यो बडा दशैंको समय चलिरहेको छ, नवरात्रिको पहिलो दिनबाट तपाईँले यो साधना सुरु गर्नुहोला। र यो साधना सुरु गर्नलाई तपाईँले सबभन्दा पहिलो तयारी के गर्नुपर्छ, हामी शुद्ध हुनुपर्छ र सङ्कल्पसहित हामीले साधना सुरु गर्नुपर्छ। बिहान हामीले स्नान गरेर सफा वस्त्र लगाउनुपर्छ। पूजा कोठा अथवा तपाईँको पूजा कोठा छ भने पूजा कोठामा, छैन भने देवी थानमा है, तपाईँले घरमा देवी देवताको पूजापाठको लागि देवी थान गर्नुभएको हुन्छ, त्यो देवी स्थानमा तपाईँले दीप प्रज्वलित गर्नुहोला, बत्ती जलाउनुहोला। त्यस पछाडि त्यो बत्ती केमा जलाउने भन्दा तपाईँले सकभर गाईको घिउमा जलाउनुहोला। गाईको घिउ छैन भने तिलको तेलमा, तिलको तेल छैन भने तपाईँले चाहिँ सरसौँको तेलमा जलाउनुहोला। र यदि त्यो पनि तपाईँले उपलब्ध गर्न सक्नु भएन भने मात्र तपाईँले तोरीको तेलमा बत्ती बाल्नुहोला। अन्यथा तपाईँले सकभर सरसौँ तेल, सकभर तिलको तेल, सकभर गाईको घिउमा बाल्नुहोला, जसले हामीलाई पूर्ण फलको लागि सहयोग गर्नेछ। त्यस्तो गरेर धूप बाल्नुहोला, धूपबत्ती अथवा अगरबत्ती तपाईँले प्रयोग गर्नुहोला, किनभने त्यसले वातावरणलाई पवित्र बनाउँदछ र सुगन्धमय बनाइदिन्छ। पानीको ग्लास पनि तपाईँले पानीको ग्लास राख्नुहोला। पानीको ग्लासले देवीलाई आह्वान गर्नुपर्दछ। त्यस कारणले हामीले यो पानीको ग्लास धूपबत्ती समेतको आफ्नो पूजा कोठा छ भने पूजा कोठामा अथवा देवी थान गर्नु भएको छ, मन्दिर कतै देवीको स्थापना गर्नुभएको छ भने त्यो ठाउँमा तपाईँले यी सामग्रीहरू, मैले बताएको सामग्रीहरू लिएर त्यसलाई पानी हातमा लिएर सङ्कल्प गर्नुहोला। सङ्कल्प गर्दाखेरि तपाईँले के भन्नुहुन्छ, के भन्नुपर्ने हुन्छ भने जस्तै आज म नवरात्रिको अवसरमा हैन, तपाईँले भन्नुपर्ने कुराहरू मैले आज म नवरात्रिको अवसरमा आत्मशक्ति, शुद्धि, शान्ति र ज्ञान प्राप्तिका लागि यो मन्त्रको जाप गर्ने संकल्प गर्दछु भन्नुहोला। मन्त्र कुन छ त्यो मन्त्र भने मैले तपाईँलाई भिडियोको बिचमा अथवा कुनै पार्टमा भनिदिन सक्छु त्यो मन्त्रलाई। त्यस कारणले भिडियोलाई स्किप गर्नुभयो भने तपाईँले त्यो मन्त्र पाउनुहुन्न। त्यो मन्त्र म तपाईँलाई लेखेर स्क्रिनमा पनि दिन्न र तपाईँले त्यो मन्त्र डिस्क्रिप्सनमा पनि पाउनुहुन्न। मन्त्र तपाईँले बुझ्नुभयो भने डिस्क्रिप्सनमा चाहिँ तपाईँले देख्नुहुनेछ, सर्वत्र डिस्क्रिप्सनमा त्यो मन्त्र छ, प्रत्येक पार्टमा छ। र म यहाँ स्क्रिनमा जुन पनि तपाईँलाई त्यो मन्त्र लेखिदिने छैन, तर तपाईँलाई मैले त्यो मन्त्र उच्चारण गरिदिनेछु। मन्त्र एउटा शब्द मात्र हुनेछ है। त्यस पछाडि तपाईँले के गर्नु होला भने त्यो शब्द जुन मन्त्र छ त्यो मन्त्रलाई तपाईँले मन्त्र जाप गर्ने सङ्कल्प त्यसरी गर्नुहोला। र आसन अथवा आसन मुद्रा, आसन अथवा मुद्रा, त्यसमा चाहिँ के हुनुहुन्छ भने पूर्व अथवा तपाईँ उत्तर मुख गरेर आसनमा बस्नुहोला। कुश, ऊन अथवा आसन मात्र प्रयोग गर्न सक्नुहुनेछ तपाईँले। असाध्यै पवित्र आसन, के ऊनको के कुशको होइन, त्यो आसन बस्नुहोला। भुइँमा सिधै भने नबस्नुहोला। पद्मासन, सिद्धासन अथवा सुखासनमा तपाईँ जुन आसनमा बस्न सक्नुहुन्छ त्यो आसनमा बस्नुहोला। अब यसको जप विधि कसरी गर्ने होइन, यसको जप विधि के के छन् त्यो पनि म तपाईँलाई बताउनेछु। माला यसलाई जप्नुपर्छ। रुद्राक्ष तुलसीको मालामा जप्दाखेरि असाध्यै उत्तम हुन्छ। के रुद्राक्ष माला चाहियो, के तुलसीको माला चाहियो, असाध्यै उत्तम हुन्छ मालाको जप्नलाई। अब यो भयो माला जप्ने तरिका। अब मालाको सङ्ख्या कतिपटक जप्ने होइन, कतिपटक गर्ने, न्यूनतम भनेको यसलाई 108 पटक अथवा एक माला जप्नुपर्छ। मध्यममा यसलाई 11 माला जप्नुपर्छ है, दोस्रोमा, तेस्रोमा यसलाई 24 माला जप्नुपर्छ। जब तपाईँले 24 माला प्रत्येक दिन जप्न सक्नुभयो भने 1.25 लाख पुर्याउनु पर्ने भएको कारण 9 दिनमा तपाईँले 24 मालाभन्दा बढी जप्ने पनि केही फरक पर्ने होला छैन। र यसलाई हामीले अभिषेक साधनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। विशेष गरी श्रेष्ठ भनेको उत्तम, असाध्यै उत्तम, अति उत्तम भनेको तपाईँले 24 माला प्रत्येक दिन 9 दिनको सवालमा 24 माला गर्नुभयो भने, जप्नुभयो भने असाध्यै राम्रो हुन्छ। मन्त्र यो एउटा शब्द मात्र छ, त्यस कारणले तपाईँले यसलाई 11 माला 24 माला जप्न तपाईँलाई टाइम लाग्दैन। यो अनुसारले नहिचकिचाइकन तपाईँले कुनै कसुर बाँकी नराखिकन यो मन्त्रलाई जाप गर्नुहोला है। त्यस्तै गरेर अब जप गर्दा हामीले कसरी गर्ने होइन, आवाज स्पष्ट निकाल्ने अथवा सबैले सुन्ने गरेर भन्ने अथवा मनमा नै भन्ने, त्यो पनि आवश्यक हुन्छ। त्यस कारणले यसलाई मनोजप गर्नुहोला, यानि मनमा नै जप गर्नुहोला। र मनमा नै जप गर्यो भने असाध्यै राम्रो मानिन्छ। प्रत्येक जपमा तपाईँले नाभि, हृदय, आज्ञाचक्रमा ध्यान केन्द्रित गर्नुहोला मन्त्र जप्दाखेरि है। तपाईँले प्रत्येकचोटि मन्त्र जप्दाखेरि मैले अघि उच्चारण गरेको कुराहरू नाभिमा होइन, त्यसपछि तपाईँले हृदयमा, आज्ञाचक्रमा ध्यान बढी केन्द्रित गर्नुपर्ने हुन्छ यो तिनवटा कुरामा। अब ध्यान कसरी गर्ने होइन, त्यो पनि कुरा आउँछ। आँखा अर्धबन्द गर्नुहोला। अर्धबन्द गरेर तपाईँले यो मन्त्रको जुन छ त्यो शब्दको अथवा त्यो नाद गर्नुहोला, यतिकै ध्वनि सुनिरहेको अनुभूति गर्नुहोला। आफैले आफैलाई चाहिँ तपाईँले मनोज्ञान मनोजप गर्नुभएको छ, मनमा नै जप गर्नुभएको छ, तर आफैले जपेको कुराहरू आफैले श्रवण गर्नुहोला। श्रवण गरेर तपाईँ ध्यानमग्न भएर बस्नुहोला। त्यस कारणले पछि तपाईँले के गर्नुहोला भने प्रारम्भमा तपाईँले लामो स्वरमा चाहिँ यसलाई उच्चारण गर्नुहोला। जुन मन्त्र म तपाईँलाई अहिले दिनेछु त्यो मन्त्रलाई लामो स्वरमा चाहिँ तपाईँले एकदम लामो तरिकाबाट उच्चारण गर्नुहोला र अनि सबैपट्टि तपाईँले त्यो ध्वनि फैलिने गरेर गर्नुहोला मनोवाचन गर्दाखेरि। त्यसपछि शान्त ध्यानमा जप्नुहोला। पहिलो चाहिँ तपाईँले यसलाई एकदम चाहिँ आवाजै निकालेर लामोसँग जप्नुहोला र पछि तपाईँले त्यो सबैपट्टि फैलिन्छ त्यो मन्त्र। फैलिसके पछाडि तपाईँ ध्यान मुद्रा हुनुहोला, मग्न भएर बस्नुहोला होइन। त्यसपछि तपाईँले यसलाई ध्यानमा बसेर मनोवाचन गर्नुहोला अथवा मनमा नै जप्नुहोला।
त्यसपछि तपाईँले यो ध्यान जुन ध्वनिभित्रै फैलिएको कल्पना पनि गर्दा मन असाध्यै प्राण र शरीर तपाईँको शुद्ध हुन्छ। यो मन जुन जप्नु भएको छ त्यसलाई तपाईँले आफूभित्र पनि यी ध्वनिहरू तरङ्गित भएको सम्झिनुहोला, जसले गर्दा तपाईँको मनलाई तपाईँको कल्पना शक्तिले त्यसो गर्नु भने तपाईँको मन, तपाईँको प्राण र तपाईँको शरीर चाहिँ असाध्यै शुद्ध भएको महसुस हुन्छ। नवरात्रिको विशेष नियम चाहिँ के छ भने नवरात्रिभरि तपाईँले ब्रह्मचार्य अथवा सात्विक आहार गर्नुपर्ने हुन्छ, फलाहारहरू गर्नुपर्ने हुन्छ। फलाहारमा तपाईँले शाकाहारी मात्र प्रयोग गर्नुपर्ने हुन्छ, त्यो शाकाहारी अथवा ब्रह्मचारीहरूको पालन, ब्रह्मचारी पालन गर्नुपर्ने हुन्छ। दैनिक बिहान र बेलुका तपाईँले चाहिँ स्नान के अरे दैनिक बिहान अथवा बेलुका तपाईँले साधना गर्नुपर्ने हुन्छ। बिहान पनि गर्नुहोला, बेलुका पनि गर्नुहोला। तपाईँले दुई पटक यो साधना गर्न सक्नुहुन्छ। 9 दिन लगातार तपाईँले साधना गर्नु अनिवार्य छ, बिचमा छोड्न हुँदैन। बिचमा छोड्ने हो भने तपाईँले साधना नगर्नुहोला। र तपाईँले अन्तिम दिन अथवा नवमीको दिन जुन छ त्यो नवमी अथवा दशमीमा चाहिँ तपाईँले कन्या पूजन अथवा ब्राह्मणलाई भोजन गराएर मात्र यो साधनाको सम्पन्न गराउनुहोला। कन्यालाई अथवा ब्राह्मणलाई के खानेको भोजन गराएर मात्र तपाईँले यो साधना सम्पन्न गर्न सक्नुहुनेछ। अब यसको फल, यसको लाभ हैन, यो चाहिँ कसरी शक्ति प्राप्त हुन्छ, यी सबै कुराहरू भने तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा देख्न सक्नुहुनेछ। डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला। र तपाईँलाई मैले मन्त्र भन्छु भनिरहेको छु, मन्त्र यो सँगै म तपाईँलाई स्क्रिनमा पनि दिनेछु। मन्त्र रहेको छ ओम, एउटै शब्द छ ओम। तपाईँले यसलाई पहिलो लामो स्वर शब्दसँग भन्नुहोला। भन्नुको अर्थ चाहिँ कस्तो हुन्छ भने हो भनेर यसरी तपाईँले यसलाई नटुटाइकन लामो स्वरसँग भन्नुहोला। र यो मन्त्र तपाईँले मैले बताएअनुसारले पालना गर्नुभयो भने पक्कै पनि तपाईँ साधनामा सफल हुनुहुनेछ। र तपाईँले साधना सफल भइसकेपछि त्यसको शुभ सङ्केतहरू के के हुन्छन्, त्यसको सङ्केतहरू के के हुन्छन् र साधना सम्पन्न भइसकेपछि के के गर्न सकिन्छ, के के त्यो आफूलाई प्राप्त हुन्छ, त्यो तपाईँले पक्कै पनि आफूले साधना गरेपछि थाहा पाउनुहुनेछ, भोग्नुहुनेछ भन्दै आजको यो बसाइबाट यहाँहरूमा आज ओझेल पर्न चाहन्छु। सम्पूर्ण विस्तृत जानकारीको लागि भने डिस्क्रिप्सन बक्समा हेर्नुहोला। हस्त धन्यवाद, नमस्कार।